हामीले धेरै ठाउँमा राष्ट्रगुरु योगी नरहरिनाथजीको एउटा चित्र भेटाउँछौँ, जसमा हुन त उहाँका धेरै चित्रहरूमा हामीले फोटोहरू हेर्छौँ अनि त्यो फोटोहरूमा चाहिँ एउटा चाहिँ शाम्भवी दृष्टिको अवस्थामा उहाँको फोटो हुन्छ, अर्को चाहिँ सहज समाधिको अवस्थामा हुन्छ। र सहज समाधिको बारेमा उहाँले धेरै ठाउँमा त्यसको बारेमा लेख्नु भएको पनि छ। शिखरिणी यात्रा नामक पुस्तकमा होस् चाहे अन्य ग्रन्थहरूमा जो योगसँग सम्बन्ध राख्ने ग्रन्थहरूमा त्यो पाइन्छ। र त्यहाँनिर एउटा श्लोक हुन्छ र त्यो श्लोकमाथि लेखिएको हुन्छ सहज समाधि, र त्यसपछि त्यहाँ एउटा संस्कृतमा श्लोक छ र सम्भवतः जुन श्लोक त्यो श्लोकको जुन पंक्ति छ र गुरुले धेरै ठाउँमा प्रयोग गर्नुभएको छ र त्यो उहाँले नै व्याख्या गरेको श्लोक हो। त्यो श्लोकमा के भनिएको छ भने, जसमा दिवा गङ्गा रात्रौ बहति यमुना योगी हृदये सरस्वत्या सन्ध्या युगल समये नित्य वहनम निरालम्बे गौखे चरति कमलं वर्षति सुधाम तिथि सर्वा पूर्णा विहरति सहंस सरसि वै भनेर चाहिँ लेख्या हुन्छ। र वास्तवमा यो जुन श्लोक छ यसमा समग्र पुरै योगको, अब राजयोग भनौँ अथवा हठयोग भनौँ, लययोग, भक्तियोगको समग्र सारांश छ यसमा। जुन कुरा कबीरले आफ्ना निर्गुण भजन मार्फत र गुरु गोरखनाथले पनि समग्र हिमवत्खण्ड हुँदै भारतवर्षसम्म फैलिँदाखेरि गोरक्षनाथका साहित्यहरू संस्कृतदेखि लिएर साधारण नेपाली भाषादेखि लिएर अवधि भाषादेखि लिएर गाउँका साधारण भाषामा पनि त्यो कुराहरू जुन कुरा उपनिषदमा छन् त्यस्तो कुराहरू त्यो भजनमा आएका हुन्छन्, जसलाई निर्गुणी भजन भनिन्छ। त्यसमध्येको अब योगमा चाहिँ धेरै तिनवटा कुराको बहुत व्याख्या हुन्छ। एउटा चाहिँ इडा, एउटा चाहिँ पिङ्गला, एउटा सुषुम्ना नाडी, तिनवटा नाडीको बारेमा। जसमध्येमा त्यही तिनवटा नाडीसँग सम्बन्धित भएर हामीले पनि धेरै कबीरका निर्गुणी जति पनि वचनहरू त्यो दोहाहरू हेऱ्यो भने इडा पिङ्गला सुषुम्नाका कुरा धेरै ठाउँमा आउँछन्। र अब हामी विषयमा आऊँ। यहाँ आउँदाखेरि चाहिँ सुरुमा के भन्नुभयो भने गुरुले दिवा गङ्गा रात्रौ बहति यमुना योगी हृदय। अब यहाँ खासमा के भनेको छ भने योगीको हृदयमा सहज समाधि कसरी घट्छ त, त्यो विषयमा चाहिँ के भन्नुभयो त भन्दा दिवा गङ्गा रात्रौ बहति यमुना योगी हृदय, अर्थात् योगीको जुन शरीर हुन्छ र त्यो हृदय हुन्छ त्यसमा चाहिँ दिउँसोको समयमा चाहिँ गङ्गा नाडी बग्दछ अर्थात् गङ्गा बग्दछ। दिवा गङ्गा रात्रौ बहति यमुना, रातिमा चाहिँ के छ त यमुना नामको नदी चाहिँ बग्दछ। त्यसपछि अब यो हामीले सुरुमा चाहिँ साङ्केतिक रूपमा शब्द साङ्केतिक प्रयोग गरिएको छ र यसको गहिरो अर्थ अर्कै छ। हामी पहिला चाहिँ शब्दको अर्थतिर जाऊँ। दिवा गङ्गा रात्रौ बहति यमुना योगी हृदय सरस्वत्या सन्ध्या युगल समय नित्य वहनम। अब हामीले संसारमा हामी तीर्थ गर्न जान्छौँ, त्यहाँ चाहिँ गङ्गाजीको, यमुनाजीको र सरस्वतीको चाहिँ तिनवटा नदी मिल्यो भने चाहिँ त्रिवेणी हुन्छ। गङ्गा जमुना सरस्वती भनेको त्रिवेणीलाई हामी भन्छौँ, त्रिवेणी बन्छ सरस्वती मिलेपछि, जसलाई चाहिँ योगमा गङ्गा जमुना सरस्वती भनेको इडा पिङ्गला सुषुम्ना भन्छ योगमा चाहिँ। त्यसै गरी चाहिँ त्यो सन्ध्याको समयमा युगल समय नित्य वन भनेको एउटा सन्ध्या गर्ने समय हुन्छ र बिहान र साँझ गरी चाहिँ अब योगीहरूको दृष्टिमा चारवटा सन्ध्या हुन्छन्, तर अन्य साधारण लोकको दृष्टिमा दुईटा सन्ध्या हुन्छन्, जसलाई गोधुली समय पनि भन्ने चलन छ। सन्ध्या भनेको चाहिँ कस्तो अवस्था हुन्छ भने रात परिसकेको हुन्छ र रात परेर बिहान चाहिँ पुरै उज्यालो पनि भइसकेको हुँदैन र समग्र पुरा रात पनि हुँदैन, त्यो बिचको एउटा समय हुन्छ, त्यसलाई सन्ध्या भन्छ। त्यसै गरी अब साँझमा पनि एउटा सन्ध्या पर्छ, जुन सन्ध्यामा दिन ढल्किसकेको हुन्छ तर पुरै रात परिसकेको हुँदैन, त्यसलाई चाहिँ सन्ध्या भन्छ। त्यसैले सन्ध्या गर्ने भन्छन् भनेको त्यो समयमा अब आफ्नो गायत्री जप गर्नेले गायत्री जप गर्ने, गुरु दीक्षा प्राप्त गरेका व्यक्तिले त्यो मन्त्रहरूको जप गर्ने प्रावधान छ।
अर्थात् अब के त भन्दाखेरिमा योगीको हृदयमा चाहिँ त्यो युगल जुन समय हुन्छ त्यो सन्ध्याको समयमा चाहिँ के हुँदो रहेछ त भन्दाखेरिमा सरस्वती नदी चाहिँ बग्दछ हैन। दिवा गंगा रात्रौ बहति यमुना योगी हृदय सरस्वत्या सन्ध्या युगल समय नित्य वहनम। अनि त्यसपछि अरू के के हुन्छ त भन्दा निरालम्बे गौखे चरति कमलम वर्षति सुधाम। निरालम्बे गौखे चरति अर्थात् निरालम्ब भनेको कुनै पनि त्यसको आलम्ब छैन। आलम्ब भनेको चाहिँ जस्तो एउटा घर बनाउन हामीलाई पिल्लर हाल्नुपर्छ नि, खाँबो चाहिन्छ, के के चाहिन्छ, तर त्यो त्यहाँ निरालम्ब आकाश है, खे भनेको आकाश, गौका भनेको चाहिँ गाई हैन, गाई र इन्द्रिय, त्यसका अर्थ चाहिँ अब 11वटा अर्थ छन् गौ शब्दका। यहाँनिर चाहिँ अब हामीले पहिला शब्दको अर्थमा जान्छ र त्यसको वास्तविकताले भन्न खोजेको फेरि त्यसपछि अर्थ लाउँछ। अब निरालम्बे गौखे चरति कमलम वर्षति सुधा, त्यो निरालम्ब आकाशमा गाई चरिरहन्छ अरे है। अब अनि त्यहाँबाट चाहिँ त्यो निरालम्ब आकाशबाट अमृतको वर्षा भइरहेको हुन्छ। निरालम्बे गौखे चरति कमल रूपी जुन पुष्पबाट अमृतको वर्षा भइरहेको हुन्छ। त्यसरी निरालम्बे गौखे चरति कमलम वर्षति सुधाम तिथि सर्वा पूर्णा विहरति सहंस सरशिवै। अनि त्यो हृदयरूपी सरोवरमा, योगीको हृदयरूपी सरोवरमा चाहिँ तिथिहरू चाहिँ सधैँ पूर्णिमा नै हुन्छन् रे, न प्रतिपदा न चाहिँ तपाईँको औँसी कुनै पनि हुन्न, न तिथि घट्छ न चाहिँ तिथि बढ्छ, एकै नाश रहन्छ। अति तिथि सर्वा पूर्ण हरेक दिन पूर्णिमा नै हुन्छ रे। अब यसले भन्न खोजेको कुरा के हो भने जस्तो सामान्यतया हामी हेर्दा अब योगीको हृदयमा त्यो गङ्गा बग्ने अथवा जमुना बग्ने, सरस्वती भनेको भित्र गएर नदी त बग्ने होइन वास्तवमा भन्ने भने त के हो त भन्दाखेरिमा त्यसको वास्तविक अर्थ के हो भने योगीको हृदयमा दिउँसोको समयमा चाहिँ नि तपाईँको जस्तो दिवा गङ्गा रात्रो बहती यमुना भनेको दिउँसोको समयमा योगीको हृदयमा चिसो नाडी बग्छ, अर्थात् चाहिँ नि तपाईँको इडा नाडी बग्छ। र त्यो इडा नाडीलाई के भन्छ त भन्दाखेरिमा योगकै अर्को भाषामा चाहिँ के भन्यो त गङ्गा, चिसो नाडी। किन त पृथ्वीमा सूर्य उदय हुन्छ, शरीरमा पनि सूर्य नाडी चल्नु भएन, के त चन्द्र नाडी चल्नु पर्यो। त्यो चन्द्र नाडीलाई के भनियो? गङ्गा भनियो। र यमुना भनेको चाहिँ योगमा यमुना शब्दले चाहिँ तातो नाडी भनेको तातो, शरीरलाई तातो गराउने नाडी चल्ने भन्ने कुरा बुझिन्छ। अर्थात् यसको अर्थ के भयो भने एउटा योगीको शरीरमा दिउँसोको समयमा उसको देब्रे नाकको प्वालबाट उसले सास फेर्छ र रातिको समयमा दाहिने नाकको प्वालबाट उसले सास फेर्छ र सन्ध्याको समयमा चाहिँ उसको दुवै नाकको प्वालबाट सास भित्र बाहिर गरिराखेको हुन्छ, जसलाई हामी सुषुम्ना नाडी चलेको भन्छौँ। जति बेला दुवै नाकको श्वासबाट, नाकको प्वालबाट श्वास चल्छ त्यो बेलामा चाहिँ नि कहीँ जानु हुँदैन, कहीँ हिँड्नु हुँदैन, केवल जप गर्नु, ध्यान गर्नु भन्ने पहिला पहिला चलन थियो। पहिला पहिला गाउँघरमा कहीँ जानु पर्यो भने ढोकाबाट बाहिर निस्किँदाखेरि साइत हेर्थे र त्यो साइत हेर्दाखेरि चाहिँ कुन नाकको प्वालबाट श्वास बाहिर गएको छ त्यही खुट्टा चाहिँ पहिला बाहिर लान्थे। यो चाहिँ स्वर विद्या हो। एउटा स्वरोदय भन्ने ग्रन्थ छ जसमा भगवान शिवजीले माता पार्वतीले स्वर विद्याको बारेमा ज्ञान दिनुभएको छ। स्वर भनेको श्वास, प्राणलाई स्वर भनिन्छ। स्वर भनेको एउटा सङ्गीतमा पनि स्वर हुन्छ, एउटा आवाजमा पनि स्वर हुन्छ र एउटा प्राणलाई, श्वासलाई पनि स्वर भन्ने चलन छ। अब यहाँनिर योगीको हृदयमा, योगीको शरीरमा के हुँदो रहेछ भन्दा दिउँसोमा चाहिँ तपाईँको चाहिँ देब्रे नाकको प्वालबाट सास फेऱ्यो, उसले इडा नाली चल्यो, रातिमा चाहिँ पिङ्गला र सन्ध्याको समयमा चाहिँ सुषुम्ना नाडी चल्यो। यहाँनिर सरस्वती शब्दले सुषुम्ना नाडीलाई बुझाउँछ। अब अर्को कुरा के आयो त भन्दाखेरि अब निरालम्बे आकाशमा जुन छ निरालम्बे गौखे चरति कमलम वर्षति सुधाम, त्यो के हो त? अब भित्र त आकाश कस्तो खालको आकाश भन्दाखेरिमा जब योगीको यस्तो अवस्था हुन्छ, सुषुम्ना नाडीको अवस्थामा ऊ धेरै बेर रहिसकेपछि उसभित्र ध्यान जाग्छ, अर्थात् ऊ चाहिँ निरन्तर त्यो योगको दृष्टिमा विभिन्न चक्र छन् हैन, तपाईँको चाहिँ मूलाधारदेखि लिएर आज्ञाचक्र ब्रह्मरन्ध्र हुने बेलासम्म। अब उसले चाहिँ त्यहाँभित्र जब ऊ ध्यानको अवस्थामा बस्छ, त्यो ध्यानको अवस्थामा बसेको बेलामा अब एउटा त के छ भने गौखे चरति कमलम वर्षति सुधाम भनेको एउटा योगमा एउटा खेचरी मुद्रा छ। त्यो खेचरी मुद्रामा के हुन्छ भने यो जिब्रोलाई लगेर यो भित्रपट्टि जुन माथिबाट एउटा भाग खाली ठाउँ हुन्छ त्यहाँ लगेर राख्छन्, जसलाई खेचरी मुद्रा भन्छन्। एउटा अर्थ त्यो पनि हुन्छ भनेको जिब्रो त्यहाँ लगेर राख्दाखेरि त्यो माथिबाट झरेको चिज हुन्छ त्यसलाई खाने, जस्तो जसलाई 12 घन्टा 14 घन्टा ध्यान गर्नु पर्यो भने त्यो खेचरी मुद्रा गर्दाखेरि के हुन्छ भने खाना खानको लागि अथवा तपाईँको शौच गर्न जानको लागि उठिरहनु परेन, त्यो शरीर माथिबाट झरेको त्यो जिब्रोमा आयो, जिब्रोबाट फेरि शरीरमा जान्छ। त्यो चाहिँ धेरै लामो समय ध्यान गर्नु पर्यो भने, उठिरहनु पर्यो भने, उठेर भोजन आदि गर्नु पर्यो भने डिस्टर्ब हुन्छ, ध्यान भङ्ग हुन्छ। त्यस्तो अवस्थामा चाहिँ त्यो खेचरी मुद्रा गरिन्छ र खेचरी मुद्रा गरेर अझै ध्यान गहिरो हुन्छ। एउटा त्यो अर्थ भयो। र अर्को चाहिँ खेचरी भन्ने चाहिँ के हो भने गौ भनेको चाहिँ हामीभित्र भएको त्यो मन हैन, त्यो मन पनि निरालम्ब आकाशमा चाहिँ चर्छ, अर्थात् चाहिँ संसारतिर चरिरहने जुन गाई रूपी मन छ हैन, मनलाई गाई भनिएको छ। जस्तो संसारमा हामीले गाई भनेको चाहिँ जो देखिरहेको छौँ त्यो गाई हो, हाम्रो शरीरभित्र एउटा गाई छ, त्यो भनेको मन। र त्यो मन पनि अब संसारतिर आँखा एकातिर जाँदा, कान अर्कोतिर जाँदाखेरि मन पनि बाहिर चरिरहेको हुन्छ हैन। आँखाले जे राम्रो राम्रो देखाउँछ त्यहाँ चर्न जान्छ, कानले जे राम्रो राम्रो अब मिठो मिठो सुनाउँछ त्यो चाहिँ त्यहाँ चर्न जान्छ, छालाले एकदम जस्तो खालको छुन जान्छ त्यहाँ चर्न जान्छ, नाकको सुवास अथवा दुर्गन्ध त्यहाँ चर्न जान्छ। तर जब एउटा योगीको मनहरू चाहिँ बाहिर चर्न जाँदैन, त्यो योगीको मन अथवा योगीको हृदयमा के हुन्छ त भन्दाखेरि ऊ निरालम्ब आकाश हैन, त्यहाँ कुनै किसिमको आलम्ब छैन, त्यस्तो आकाशमा ऊ चरिरहन्छ, भनेको एकनास गहिरो ध्यानमा लागिरहन्छ। र त्यो अवस्थामा त्यो हाम्रो शरीरलाई चाहिँ हाम्रो सनातन दर्शनमा कमल शब्द चाहिँ धेरै ठाउँ प्रयोग गरिन्छ। जस्तो नेत्र कमल, हस्त कमल, पाद कमल हैन, आँखालाई पनि कमल मानेको छ, हातलाई पनि कमल मानेको छ, खुट्टालाई पनि कमल मानेको छ। हरेक ठाउँमा कमलको फुल र कमलको पात देख्नुहुन्छ तपाईँहरूले। नेपालको सबै मन्दिरहरू हेर्नुभयो अथवा भारतवर्षमा पनि हेर्नुभयो भने योगी ऋषि मुनिहरू चाहिँ त्यो कमलको उसमा पनि बसेका हुन्छन्। कमल चाहिँ के को प्रतीक? सरलताको प्रतीक हो। एकदम सरलता, दया, कोमलता, कमल एकदम त्यस्तो हुन्छ। र कमल भनेको कस्तो भने संसारमा रहेको तर संसारमा नटाँसिएको, त्यस कारणले कमललाई रोज्छन्। साङ्केतिक रूपमा हेर्दाखेरि तपाईँले हेर्नुभयो भने सबै ऋषि मुनिहरूको त अहिले तपाईँ हाम्रो विशेष गरी काठमाडौँमा होइन भने बुद्धको मूर्ति पनि होस्, चाहे भगवान् शिवको देवीको मन्दिरमा सबै तलपट्टि कमल हुन्छ, कमलको पातमाथि चाहिँ ती बसेका हुन्छन्। भन्नु खोजेको के भने उनीहरू संसारमा छन्, संसारमै बसिरहेछन्, अरूले हेर्दाखेरि सांसारिक जस्तै गरी बाहिरबाट देखिन्छ, तर उनीहरू मुक्त छन्। त्यो मुक्तको प्रतीकको लागि पनि के छ त, त्यो कमलको प्रयोग गरिन्छ। त्यसै गरी हाम्रो पनि यहाँ के यसलाई ब्रह्म कमल भन्छ, यसलाई एउटा यो ब्रह्माण्ड भन्छ यसलाई होइन, यो चाहिँ ब्रह्मरन्ध्रमा जुन छन् कमलका पत्र छन् भन्छ। र त्यहाँबाट चाहिँ जब ध्यानको गहिरो अवस्थामा पुगेपछि संसारबाट पुरै पञ्चतत्त्व, पृथ्वी, जल, तेज, वायु, आकाशको पञ्चतत्त्वबाट छुट्टी पाइसक्यो उसले, योगीले जितिसकेपछि अब उसलाई बाहिरको कुनै पनि दुःखले पनि छुँदैन, सुखले पनि छुँदैन। त्यो नछोइसकेपछि भित्र के हुन्छ त, प्रकाश हुन्छ, अर्थात् चाहिँ अपदीप हुन्छ। भने भगवान् बुद्धलाई ज्ञान भएको भने के हामीले भन्छौँ नि आत्मज्ञान हुनु, अथवा चाहिँ अझ अर्को शब्द प्रयोग गर्छौँ हामीले इन्लाइटेन हुनु भन्छौँ नि। त्यो इन्लाइटेन हुनु भने चाहिँ बाहिरबाट गएर लाइट देखाउने होइन कि भित्र अलरेडी जुन एउटा लाइट छ त्यो लाइटसँग चाहिँ आफू हिमालबाट बगेको नदी जस्तै गएर समुद्रमा मिल्ने, त्यो मिलेको अवस्थालाई चाहिँ इन्लाइट हुने भन्छन्। अर्थात् हामी बोध हुने, र बोध हुनु नै जाग्नु, बोध हुनु नै त्यसको बारेमा एकदम अनुभव गर्नु। अब चाहिँ त्यो निरालम्ब आकाशमा त्यहाँनिर चाहिँ जब मन विलय हुन्छ र त्यो विलय भइसकेपछि उसले ध्यान रूपी अमृत प्राप्त गर्दछ। र त्यो ध्यान रूपी अमृत प्राप्त गरेको अवस्थामा कस्तो भयो त भन्नुहुन्छ भन्दाखेरिमा अब बाहिर संसारमा त कहिले कृष्ण पक्ष छ, कहिले शुक्ल पक्ष छ, कहिले सुख छ, कहिले दुःख छ, कहिले नाफा छ, कहिले घाटा छ। तर त्यो पूर्णतामा के छ त? अब त्यहाँ चाहिँ नि नाफा घाटा, प्रशंसा अप्रशंसा केही पनि छैन, एकनासको अवस्था छ हैन, स्वर्ग नर्कको कुनै गणित छैन त्यहाँनिर। त्यस्तो खालको अवस्था र जसलाई चाहिँ पूर्णिमाको प्रतीक मानिन्छ। हामीले तिथिहरू मध्येमा चाहिँ पूर्णिमालाई धेरै महत्त्व दिन्छौँ। ध्यान गर्नु पर्यो भने हाम्रा सबै पर्वहरू पनि पूर्णिमामा पर्छन्। जस्तो गौतम बुद्ध पूर्णिमामा चाहिँ तपाईँको चाहिँ इन्लाइटेन भएको कुरा, अनि गोरखनाथ बाबाले पूर्णिमाको दिनमा अवतार लिएको कुरा। हामीले चाहिँ पूर्णिमा कोजागरत पूर्णिमा मनाउँछौँ, हामी गुरु पूर्णिमा मनाउँछौँ, हामी जनै पूर्णिमा मनाउँछौँ। पूर्णिमामा सनातन धर्ममा पूर्णिमालाई धेरै महत्त्व दिन्छौँ। भनेको पूर्णिमा किन त भन्दा त्यो प्रकाशको प्रतीक जसले अन्धकारलाई नष्ट गर्छ है। पृथ्वी, जल, तेज, वायु, आकाश पाँचवटा तत्त्वलाई योगबाट योगीले जित्यो हैन, अष्टाङ्ग योगको पालना गरेर यम नियम आसन प्राणायाम प्रत्याहार ध्यान धारणा हुँदै त्यहाँसम्म पुग्यो र उसले चाहिँ त्यो चिजलाई प्राप्त गर्यो। यसरी चाहिँ यही अवस्थालाई के भनिन्छ भन्दा सहज समाधि भनिन्छ। सहज समाधिको अवस्थामा चाहिँ के हुने भयो भन्ने कुरामा दिवा गङ्गा रात्रौ बहति यमुना योगी हृदय सरस्वत्या सन्ध्या युगल समय नित्य वहनम निरालम्बे गौखे चरति कमलम बरसति सुधाम तिथि सर्वा पूर्णा विहरति स हंस सरसिवै। अब हामीभित्र पनि एउटा के छ, सरोवर छ र त्यहाँनिर हंस भनेको त्यसलाई आत्मा, आत्मालाई पनि के भन्छन् हंस, अर्थात् हाँस। जसरी मान सरोवरमा राजहाँस बस्छ, यहाँनिर एउटा चाहिँ के छ त पुरुष छ हामी सबैमा है। पुरुष भनेको के हो भने पुरु भनेको नगर, पुर भन्छ नि, जस्तो कान्तिपुर, ललितपुर, भक्तपुर भन्छौँ नि, पुर भनेको नगर, र त्यो नगरमा बस्नेवालालाई पुरुष भन्छ। भनेको लोग्ने मान्छे र आइमाईलाई पुरुष भने होइन कि यो भित्र बस्ने एउटा आत्मा छ, यो शरीर के हो? पुर हो है। र त्यो जुन पुरुष पुरभित्र बस्नेले छोडेपछि यो शरीर के हुन्छ? सब हुन्छ नि त। हामी त्यही भएर मान्छे मर्यो भन्छौँ हैन। अब त्यो मान्छे मर्यो किन भन्छन्? त्यहाँभित्रबाट त्यो थियो एउटा जो चिज हुँदाखेरि जसलाई हामी जीवित भन्थ्यौँ नि त, त्यो चिज गएपछि के भयो? सब भयो। हिजोसम्म त्यो पुरुष थियो, अहिले त्यो सब भयो। हामी छोरा मान्छे पनि पुरुष हो र छोरी मान्छे पनि वास्तवमा पुरुष हो। पुरुष भनेको त्यो चाहिँ ब्रह्म बोधक, चेतना बोधक हो के। तर अहिले हामीले पुरुष भन्दाखेरि लोग्ने मान्छेलाई मात्रै बुझ्छौँ, तर त्यस्तो होइन। हरेक मान्छेको शरीर के छ? पुर हो नि त, र त्यहाँभित्र बस्नेवाला एउटा चेतन तत्त्व छ है, जसको चाहिँ हामीले मरेर मान्छे मर्यो भन्छौँ, मान्छे मरेपछि त्यो अब पुरुष रहेन, त्यो के भयो? सब भयो नि त, लास भयो नि त। हो, त्यो लास किन भन्दा त्यहाँभित्रबाट त्यो हंस गयो यहाँनिर हो। त्यो हंस छ एउटा चिज जसलाई चेतना भन्छन्, जसलाई चाहिँ नि अब ज्योति भन्छन्, प्रकाश भन्छन्, अब धेरै नाम छन् त्यसका। र त्यो चिजको अनुभूति गर्नु नै के हो त? आत्मज्ञान हुनु, मोक्ष हुनु। मोक्ष भनेको सजीव हुनु, र त्यो अवस्था के? सहज समाधिको अवस्था। अब समाधिको बारेमा धेरै प्रक्रियाहरू छन् हैन। कसैले जड समाधिको कुरा गर्छन्, अर्थात् कसैको चाहिँ घन्टौँ चाहिँ शरीरदेखि माथि गएर यो जाग्रत स्वप्न सुसुप्ति तिनै अवस्थाबाट माथि गएर बस्नुलाई पनि समाधि भन्छन्। एउटा चाहिँ कोही योगीले शरीर छोड्यो, त्योबाट आत्मा गएर अब भनौँ न शरीर छोड्यो, उसलाई पनि समाधि भयो भन्छन्। हाम्रोमा चाहिँ दुई तिनवटा शब्द परेको हुन्छन्। गाउँघरमा हाम्रो फलानु त स्वर्गवास भएछ भन्छन्, स्वर्ग आरोहण भएछ भन्छन्। योगीको भाषामा चाहिँ उहाँ चाहिँ ब्रह्मलीन हुनुभएछ भन्छन्। तर स्वर्ग आरोहण र ब्रह्मलीन भन्ने कुरा चाहिँ सबै हुँदैन। मतलब सबैलाई स्वर्ग आरोहण भएको शब्द त अहिले प्रयोग गर्छन्, किनभने सबै हुनलाई जिन्दगीभरि कसैलाई ठगिरहेछ, कसैलाई अब अपराधी क्रियाकलाप गरे अब मऱ्यो, अब त थोरै स्वर्ग आरोहण हुन्छ। त्यो स्वर्गमा आरोहण त हुँदै हुँदैन नि त, त्यो त नर्कमै हुन्छ नि त। किन भन्दा उसको जिन्दगी यति यस्तो खालको अपराधिक भयो, सदा आफूले आफूलाई घृणा गरेर बाँचिरहेछ, अनि ऊ चाहिँ कसरी स्वर्गमा जान्छ? गएको हुँदैन नि त। त्यस्तै जस्तो सहज समाधिको अवस्थामा चाहिँ वास्तवमा त्यो ब्रह्मलीनको अवस्था। त्यही भएर हाम्रो गुरुको राष्ट्रगुरु योगी नरहरिनाथजीको हामीले जहाँ पनि हेर्ने भने उहाँको आँखाको दृष्टि यहाँनिर हुन्छ, ठ्याक्क यहाँ हेर्नुभएको हुन्छ। उहाँले बोल्दा, हिँडेको, खाएको, बसेको, पढेको जेमा पनि हेर्नुभयो भने त्यो हुन्छ। अनि उहाँको जहिले पनि ऋण सिधा हुन्छ। र उहाँले नै त्यतिमा एक्सप्लेन गर्नुभएको छ, व्याख्या गर्नुभएको छ। सहज समाधि भनेको चाहिँ वास्तवमा के रहेछ त भन्दा जो अहिले मैले भने नि त्यो अवस्था छ भने बल्ल सहज समाधि भयो। अन्यथा जतिसुकै हामीले शास्त्र कण्ठ गरेको भए पनि, जति वर्षदेखि जो गरेको पनि त्यो अवस्था छैन हैन। हाम्रो हृदय चाहिँ अझै पनि बाहिर संसारपट्टि चरिरहेको छ भनेपछि सहज समाधि भएन भन्ने चाहिँ यो श्लोकको अर्थ हो। धेरै लामो।